अलिकति गल्ती भएछ, पहिला आउनु पर्ने रहेछ। त्यसकारण अबको पालि चाहिँ यदि पार्टीले हामीलाई चाहिँ पत्यायो भने छोड्न हुन्न भनेर म चुनाव सकिए लगत्तै दौडेको दौडेछु, दौडेको दौडेछु र जिल्लाभरि सङ्गठन विस्तार गर्ने काममा म कतिपय एक नम्बरको सङ्गठनको विस्तारमा पनि आएको छु र दुई नम्बरमा हाम्रो 43 वडा छ। हिजो हामीले 42 वटा वडा सम्पन्न गऱ्यौँ। भोलि हाम्रो एउटा वडा चाहिँ सिद्धिएपछि 43 वडा हुन्छ। सङ्गठनको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी दुई नम्बर तर्फ मजबुत हुन्छ। अलिकति भौगोलिक कारणले अथवा अन्य कारणले एक नम्बरको सङ्गठन विस्तार पछाडि परेको छ। यसमा आज यहाँ जुन माहौल मैले देखेको छु, म असाध्यै उत्साहित भएको छु। यही माहौल डढेलो सल्के जस्तै सल्केर यो एक नम्बर क्षेत्रको कुना काप्चासम्म पुगोस् र चाँडै नै यहाँको पनि सङ्गठनको समापन होस् भन्ने मैले चाहेको छु। किनभने मैले यहाँलाई अवमूल्यन गरेर यो भनेको होइन, एक किसिमको एउटा दुई नम्बर र एक नम्बरको राम्रो कुरोमा प्रतिस्पर्धा भएको पनि राम्रो हो। त्यसकारण चाँडै नै यहाँहरूको सङ्गठन निर्माण होस् यो एक नम्बरमा पुरै भन्ने म यहाँलाई शुभकामना दिन चाहन्छु र राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा कार्यकर्ताको हिसाबले म व्यक्तिगत रूपमा अनुभव पनि गर्न चाहन्छु। साथीहरू, यो मुलुकमा राजनीति हुँदै नभएको पनि होइन। 77 जिल्लामा नुवाकोट एउटा राजनीतिक रूपमा असाध्यै सेन्सिटिभ जिल्ला भनेर मुलुकैभरि चिनिन्छ। नेताहरू नभएका पनि होइनन्। पहिलो कुरा, 130वटा जति पार्टी छ अरे, 131औँ पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी किन आउनु पर्यो? हामी आफ्नो व्यापार व्यवसाय गरेर बसिरहेको मान्छेहरू, डाक्टर साहब क्याम्पसमा पढाएर बसिरहनु भएको मान्छेहरू, कतिपय वकालती पेसा छोडेर आउनुभएको छ। ऊ रामचन्द्रजी काठमाडौँमा व्यवसाय गर्नुभएको छ, शरणजी शिक्षणमा हुनुहुन्छ, हाम्रो विक्रम तिमिल्सिनाजी एउटा चाहिँ अन्तर्राष्ट्रिय लेभलको विज्ञ हुनुहुन्छ। उहाँ चाहिँ युनिभर्सिटीमा लेक्चर दिएर आर्टिकलहरू प्रोजेक्टहरू गरेर पनि चाहिँ बस्न सक्ने मान्छे। यहाँ नुवाकोटमा नेतै नभए कारणले हामी यहाँ राजनीति गर्न आएको होइन। एउटा मुलुक भएपछि मुलुक भनेको भूगोल मात्र होइन, यहाँका जनताहरू पनि हुन्, यहाँको भाषा हो, यहाँको संस्कृति हो, यहाँको इतिहास हो, यहाँको रीतिथिति हो। संसारभरिको मुलुकहरूलाई हामीले कम्पेयर गर्ने हो भने, तुलना गर्ने हो भने नेपाल एउटा यस्तो मुलुक हो, साँच्ची नै प्रकृतिले वरदान दिएको मुलुक हो। यहाँ के छैन? अहिले यहाँ हेर्नुहोस्, तपाईँ हामी यहाँ बाहिर बसेर मजाले यो चौतारीमा यो हावाघरमा हामी चाहिँ यति कार्यक्रम गरिरहेका छौँ। यति बेला युनाइटेड अरब इमिरेट्सको दुबईमा जाने हो भने 55 डिग्री सेन्टिग्रेडको तापक्रम हुन्छ। हाम्रा दाजुभाइहरू त्यहाँ पसिना बगाइरहेका छन्। अहिले रुसको मस्कोमा जाने हो भने -30 डिग्रीको तापक्रम हुन्छ, त्यहाँ हिटर नबालिकन बस्नै सकिँदैन भने प्रकृतिले दिएको यस्तो राम्रो ठाउँ हामी यहाँ आफ्नै खेतबारीको चाहिँ धान चामल अन्न खाएर चाहिँ बाँच्न सक्ने, मूलको पानी खाएर बस्न सक्ने, करेसाबारीको साग खाएर बस्न सक्ने, हामीले हाम्रो खुसीको जगेर्ना हाम्रै गाउँठाउँमा गर्न सक्ने हुँदाहुँदै पनि आज हामी किन एकदम अविकसित र हामी सबै तनावले भरिएका छौँ। आज हाम्रो यहाँ विद्यालयमा पढ्ने भाइ बहिनीहरू एसईई सक्नासाथ बजार दौडिन हतार छन्, काठमाडौँमा जान हतारमा छन्, काठमाडौँमा ग्रेजुएसन गर्दा गर्दै विदेशमा जान हतारमा छन्। आज अलिकति हातखुट्टा लाग्यो, 20-22 वर्ष पुग्यो, मलेसिया हुन्छ कि कतार हुन्छ कि दुबई हुन्छ कि बहराइन हुन्छ कि त्यहाँ गएर काम गर्न लालायित हुनुहुन्छ हाम्रा युवा वर्गहरू। आज यहाँका शिक्षकहरू तनावमा हुनुहुन्छ। म आज वर्षौँ पढाएर पनि एउटा राम्रो वृत्ति विकास भएको छैन। कर्मचारीहरू त्यस्तै निराश हुनुहुन्छ। आज दिनभरि काम गरेर पनि पेटभरि खाने अवस्था आएको छैन। यस्तो अवस्थामा हामी आउनुमा हामी के कसको हात छ? यिनै कुराहरूले गर्दा हाम्रो राष्ट्र आज एउटा असफल राष्ट्रको रूपमा दर्ता हुने अवस्था आएको हुनाले हाम्रो सभापतिज्यूले आफ्नो पत्रकारिताको डेस्क छोडेर उहाँ आउनुभयो। हामी पनि आफ्नो एउटा व्यवसाय छोडेर आयौँ। डाक्टर प्रद्युम्न महत जस्ता व्यक्तित्वहरू आज आफ्नो पढाइको मात्रा कम गरेर यहाँ पढाउने मात्रा कम गरेर आउनुभएका छ। तपाईँ हामी सबैले भोलि पढ्दाखेरि हामी आफ्नो पेसा व्यवसाय तिलाञ्जली दिन्छौँ भनेर आएका छौँ। किनभने यो हाम्रो मुलुकले पाउनुपर्ने अग्रगमनमा जुन किसिमको प्रतिरोध आएको छ, यहाँका शासकहरूले दिएको कुशासनको कारणले, यहाँ व्याप्त भ्रष्टाचारको कारणले, यहाँको जनतामा आएको निराशाको कारणले त्यसको विरुद्ध प्रतिरोधको लागि यो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको हो। यो एउटा डिस्कोर्स हो। यहाँ भएको परम्परागत अवस्थालाई चिर्नको लागि रबि लामिछानेज्यू आउनुभएको हो। रबि लामिछानेज्यूको पछि पछि यो मुलुक परिवर्तन नगरी नछोड्ने भनेर हामी सबै आफ्नो पेसा व्यवसाय छोडेर आएका हौँ। त्यसै अनुरूप आज राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँ विभिन्न देश विदेशमा पढेका विद्वानहरूको चाहिँ एउटा भेला भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा समुद्र भएको छ विद्वानहरूको। यी उहाँहरू सबै दिन रात तल्लीन भएर अनुसन्धान गरेर यो देशको मूल समस्या के हो भनेर चाहिँ अध्ययन गर्ने सिलसिलामा आगामी निर्वाचनमा, यो फागुन 21 गतेको निर्वाचनमा चाँडै नै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्र लिएर आउँदैछ। त्यो बाचापत्रको मूल अवधारणा तिनवटा कुरा रहेको छ। पहिलो कुरा, यो देशमा भ्रष्टाचार र कुशासनको अन्त्य गर्ने। आज भ्रष्टाचारले यति जरो गाडिसकेको छ, यही राजनीतिक क्षेत्रमा तपाईँहरूले हेर्नु हो भने यहाँ वडाका सदस्यदेखि लिएर सांसदसम्म सबै ठेकदार है। ठेकदारहरूले चलाएको देशमा अघि उहाँ सचिवज्यूले भन्नुभयो जस्तो बाटो नराम्रो भए कस्तो हुन्छ त? त्यहाँ एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुरा, जब राजनीतिक चाहिँ शक्ति, एक्जिक्युटिभ पावर स्वयं चाहिँ यही बाटो बनाउने व्यवसायीहरूमा पर्छ, त्यहाँ कम्प्रोमाइज भइहाल्छ। यस्ता हजारौँ उदाहरण छ जसले हाम्रो देशमा भ्रष्टाचारलाई एउटा प्रश्रय दिइरहेको छ। आज यहाँ जनता दिन पर दिन गरिब हुँदै गइरहेका छन्, कर्मचारी र नेताहरू धनी भइरहेका छन्। त्यस्तो किसिमको चाहिँ अवस्थाले गर्दाखेरि अब धन त मुलुकमा मात्रै होइन, विदेशमा पनि पुग्न थालेका छन्। फलानु म कहिलेकाहीँ पत्रिकामा पढ्छु, फलानु व्यवसायीले 5 वर्षमा 40वटा ग्यास स्टेसन अमेरिकामा चाहिँ विस्तार गर्नुभयो अरे, फलानु व्यवसायले अस्ट्रेलियामा यति करोड डलरको चाहिँ रियल इस्टेटको धन्दा बिजनेस गर्नुभयो अरे। हामी 35 वर्ष काम गरेका छौँ, त्रैमासिक आउँदाखेरि ब्याङ्कमा के बुझाउने भनेर हामीलाई टेन्सन हुन्छ, रातभरि निद्रा लाग्दैन। यहाँ रातारात 2-4 वर्षमा धनी हुने चाहिँ त्यस्तो चिट्ठा पर्ने अवस्था कहीँ पनि हुँदैन। साथीहरू, हामीहरूले बुझ्न पर्ने के भने यो देशका शासकहरू मार्फत, यो देशका कर्मचारीहरू मार्फत, यो देशका विभिन्न निकायमा कार्यरत कार्यकारीहरू मार्फत यो मुलुकलाई दोहन गरेर विदेशमा सम्पत्ति गएको छ। हामी सबैले बुझेको कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो अवधारणा आगामी बाचा पत्र मार्फत यो देशमा भ्रष्टाचारलाई निमित्यान्न पार्ने र सुशासनको स्थापना गर्ने। दोस्रो अवधारणा हाम्रो यो देशको द्रुततर आर्थिक विकास गर्ने। आज यो देशको अवस्था यस्तो भएको छ, यहाँ लगानीकर्ताहरू निरुत्साहित छन्, आफ्नै देशमा अभिभावक गुमाएका छन्, लगानी गरेर कसैले गरिखान सक्ने अवस्था छैन। टोले गुन्डादेखि लिएर राजनीतिक नेतृत्वसम्मले यहाँ दोहन गर्ने काम गर्छ। तपाईँहरूको यहीँ पनि सानातिना लगानीकर्ताहरू हुन्, कथा व्यथा सुन्ने हो भने उहाँसँग गएर कुरा गर्नुभयो हुन्छ। त्यसै कारण अब आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको यदि सरकार भयो भने यो देशलाई लगानी स्वर्ग, इन्भेस्टमेन्ट हेभनको रूपमा हामीले विकास गर्ने, लगानीको सुरक्षाको अभिभावकत्व राज्यले लिने, कुनै गुन्डाले आएर लगानीकर्तालाई त्रसित पार्न मिल्दैन, कसैले आएर मुद्दा हालेर दुःख दिन मिल्दैन। त्यो लगानी गरे बापतको उसले एकदम राम्रो तरिकाले, सही तरिकाले उसले आफ्नो नाफा सुरक्षण गर्न पाउँछ, राज्यलाई उसले ट्याक्स तिर्न पाउँछ। यस्तो किसिमको अवधारणा जब राज्यले लगानीलाई सुरक्षा प्रदान गर्छ तब मात्रै लगानी विस्तार हुन्छ र त्यो भएपछि हाम्रो राजस्वमा वृद्धि हुन्छ, अर्थव्यवस्था चलायमान हुन्छ, ब्याङ्कहरू स्वस्थ हुन्छन्, घर जग्गाको मूल्य बढ्छ, सेयरको मूल्य बढ्छ। एउटा स्वस्थ अर्थतन्त्रको स्वरूप भने त्यस्तो हो। त्यस्तो स्वस्थ अर्थतन्त्र निर्माण गर्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रको दोस्रो लक्ष्य अन्तर्गत राखेको छ। र तेस्रो लक्ष्यको कुरा अघि मैले भनिहालेँ, बच्चाहरू यहाँबाट स्कुल सक्नासाथ सहर जान लालायित, सहरमा पुगेकाहरू विदेशको कुन युनिभर्सिटीमा हुन्छ जान लालायित, न्यु त
सभापतिज्यू, वडा नम्बर 2 र त्योभन्दा बाहिरबाट पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दिदीबहिनी दाजुभाइहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा मित्रजनहरू अनि अन्य पार्टीलाई प्रतिनिधित्व गरेर यहाँ आउनुभएका सम्पूर्ण मित्रहरूमा मेरो हार्दिक नमस्कार छ। अब धेरै विषयवस्तुहरू उठिसकेका छन् राजनीतिका बारेमा, भ्रष्टाचारका बारेमा, के हुनुपर्ने के नहुन पर्ने भन्ने बारेमा। आज हामी एउटा ओडाको, एउटा दलको, हाम्रो पार्टीको अधिवेशनका लागि जम्मा भएका छौँ। म एउटा छोटोमा एउटा सामान्य कुरा गरेर तपाईँहरूसँग बिदा हुनेछु। अब यहाँ अघि नैदेखि सुरुवातदेखि नै विचार राख्नुहुने व्यक्तिहरूले हाम्रा नेपाली कम्युनिस्ट पार्टीका यस ओडाका सभापतिले पनि कुरा राख्नुभयो, त्यसै गरी ओडाध्यक्षज्यूले पनि कुरा राख्नुभयो, हाम्रै पार्टीका साथीहरूले पनि राख्नुभयो। हामीले भ्रष्टाचार त देखिरहेका छौँ नै, हामीले राजनीति राजनीति जस्तो नभएको पनि दिनदिनै महसुस गरिरहेका छौँ नै अवश्य पनि। तर यसको समाधान के हो भन्ने विषयमा चाहिँ हामीले धेरै कुराकानी गर्ने गरेका छैनौँ। यो हामीले महसुस गर्नुपर्छ। समस्याको बारेमा मात्रै कुरा गरेर समाधान निस्किँदैन। म राजनीति शास्त्रको विद्यार्थी हुँ, म राजनीति शास्त्र पढ्ने र पढाउने काम गर्छु। मैले त्यो सैद्धान्तिक दृष्टिले हामीले गर्ने गरेको राजनीति हेर्दाखेरि राजनीति जस्तो देखिरहेको हुँदैन। त्यो भएर पनि अघि मित्र सुमन विक्रम पाण्डेले भन्नुभए जस्तै हामी परम्परागत रूपमा राजनीति नगरेका अथवा राजनीति गरेरै जिन्दगीमा अगाडि बढ्नुपर्छ भनेर नसोचेका मान्छेहरू राजनीतिमा आउनु पर्नाको कारण चाहिँ यो देशमा राजनीति राजनीति जस्तो नभएर हो। र हामीले यदि कुनै कुरामा राजनीति भयो भन्छौँ भनेदेखि त्यहाँ कुरा बिग्रियो भने, त्यहाँ कुरा समस्यामा पुग्यो भनेदेखि राजनीति भन्ने गरेका छौँ। वास्तवमा त्यो राजनीति होइन। राजनीति भनेको त हाम्रो चुलोलाई कसरी बाल्ने, हाम्रो बाटोलाई कसरी राम्रो बनाउने, हाम्रो छाना कसरी छाउने, हाम्रो मुहारमा खुसी कसरी ल्याउने हो, यो विषयहरूको बारेमा आउने कुराकानी वास्तवमा राजनीति हो। राजनीति भनेको एउटा टुल हो, एउटा साधन हो। त्यसले हाम्रो जीवनलाई कसरी सुखद बनाउन सक्छ, कसरी हामीलाई खुसी बनाउन सक्छ, त्यो विषयमा केन्द्रित छलफलहरू र कामहरू राजनीति हुनुपर्ने हो। त्यो हुने गरेको छैन। भ्रष्टाचार र अनियमितताका कुराहरू उठे, छिन छिनमा हाम्रो पाइला पाइलामा भ्रष्टाचार छ, तर किन छ त? म वास्तवमा राजनीति र भ्रष्टाचार पनि पढाउने गर्छु। त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूलाई राजनीति र भ्रष्टाचारका बारेमा पढाउने गर्छु। र भ्रष्टाचारको सिद्धान्तले के भन्छ भने एउटा ग्रान्ड करप्सन हुन्छ, अर्को पेटी करप्सन हुन्छ। केही ठुला ठुला करप्सनका काण्डहरू, भ्रष्टाचारका काण्डहरू हुन्छन्, केही तल्लो स्तरमा हुने भ्रष्टाचारका काण्डहरू हुन्छन्। ती किन हुन्छन् त? वास्तवमा यहाँहरू सबैले आफैलाई सोध्नुभयो भनेदेखि हेर्नुहोस्, आज नामोद भ्रष्टाचारी भनेर चिनिएका व्यक्तिहरू कुनै बेला हामीले निकै आशा गरेका मान्छेहरू थिए, ती कसरी आज भ्रष्टाचारमा लिप्त हुन पुगे त? तपाईँ हामी नै भोलि कुनै लाभको पदमा पुग्यौँ भने भ्रष्टाचार गर्छौँ कि गर्दैनौँ त? वास्तवमा हाम्रो मनभित्र मन सफा लाग्छ कि अवसर पायो भने हामी साँच्चै हामी पनि भ्रष्टाचार गर्छौँ त? एउटा व्यक्तिलाई आफ्नो मनले मात्रै बाँध्न सक्छ कि विधिले बाँध्नुपर्छ, नियम कानुनले बाँध्नुपर्छ कि कानुनको कार्यान्वयनले बाँध्नुपर्छ कि भ्रष्टाचार गर्नुहुन्न भनेर विरोध गरेर अथवा भ्रष्टाचारीको विरोधले मात्रै त्यो कुरा हुन्छ? हामीले सोच्नुपर्ने बेला भएको छ। यहाँ प्रसङ्ग उठ्यो, आज राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म किन भयो? आज राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य नयाँ दलहरू, नयाँ स्पिरिट भएका दलहरूको एउटै समूह बनाएर जाने कुरा किन उठिरहेको छ? आज रबि लामिछाने र बालेन मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा किन अगाडि आइरहेको छ? त्यो कुरा सहमति नजिक पुगेको भन्ने कुरा किन आइरहेको छ भन्दाखेरि, यदि यो देशलाई परिवर्तन गर्ने हो भनेदेखि यदि हामीले सही विधि बनाउने हो भनेदेखि संसदबाट र विधिलाई एकदमै पूर्ण रूपमा कार्यान्वयन गरेर यो देशलाई अगाडि बढाउने हो भनेदेखि यो देशमा सही दिशामा देशलाई ड्राइभ गर्न सक्ने मान्छेहरूको संसदमा कम्तीमा पनि बहुमत चाहिन्छ। त्यो भयो भनेदेखि मात्रै यदि हामीले केन्द्रदेखि अघि कुरा उठ्यो, यदि केन्द्र नै हाम्रो देशमा त यति लज्जास्पद स्थिति सिर्जना भयो कि हाम्रा मन्त्रीहरू नै हाम्रा नागरिकहरूलाई विदेशी बनाइदिने, हाम्रो प्रधानमन्त्री नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो देशका नागरिकलाई बेच्नका लागि तयार हुने भनेदेखि हाम्रो भ्रष्टाचार कहाँसम्म गाँजिएको छ। यदि एउटा घरको अभिभावक नै
यहाँहरू सबैलाई स्वागत छ।
के छ अहिले नुवाकोटमा राजनीतिक माहौल? अब चुनाव नजिकिँदैछ, सडकदेखि अहिले हेर्ने हो भने बारीको काल्ला खेतको आली आलीमा पनि राजनीतिक निकै बहस हुने गरिरहेको अवस्था छ। यहाँको राजनीतिक अवस्था चाहिँ कस्तो छ?
म राष्ट्रिय स्वतन्त्र पार्टी नुवाकोट जिल्ला कार्य समितिको सदस्य र बेलकोटगढीको इन्चार्जको हैसियतले विगत 2080 साल माघ 5 गतेबाट निरन्तर सङ्गठन विस्तार अभियानमा लागिरहँदा मैले देशमा फैलिएको विकृति र विसङ्गति विरुद्ध सबै जनताहरू आक्रोशित भएर रासोपाप्रति लगाव लागेको पाएको छु र जिल्लाभरि जुन गाउँ जुन ठाउँमा जान्छौँ सबैजना यसपालि चाहिँ हामीले वैकल्पिक शक्ति रासोपालाई चाहिँ भोट हाल्नुपर्छ है, रासोपामा लाग्नुपर्छ। सबैजना बुवा आमा दाजुभाइ दिदीबहिनी सबैको चाहिँ यही आवाज सुनेको छु, पाएको छु।
रासोपाको नारा जान्नेलाई छान्ने छ, तर जनताहरू अझै पनि पुरानै पार्टी, आफ्नो पुरानो पार्टीलाई चाहिँ विशेष गरी आफ्नो कुलदेवता मानेर हिँडिरहेको अवस्था छ। परिवर्तन हुन्छ?
यस पञ्चकन्या गाउँपालिकाको वडा अधिवेशनमा उपस्थित हुनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, रासोपाको तर्फबाट नमस्कार, जय घन्टी।
एकदम 100%। अब यो तपाईँहरूलाई त्यस्तो लाग्यो होला, त्यो पुरानो पार्टीहरूलाई कुलदेवता मानेर हिँडेको अवस्था छैन। उहाँहरू खुल्न नसके पनि भोट रासोपालाई अब दबाब, नैतिक दबाबमा हुनुहुन्छ।
यहाँहरूले यो समय हामी अलिकति भनेको भन्दा ढिलो भयो, अर्को कार्यक्रम थियो, त्यहाँ अलिकति समय हाम्रो ढिलो भएको कारणले गर्दाखेरि त्यसर्थ।
कतिपय आमा बुवाहरू नैतिक दबाबमा हुनुहुन्छ। चाहिँ पुरानो पार्टीहरूले चाहिँ विभिन्न लोभ प्रलोभन र धाक धम्कीहरू दिइरहेछन्, त्यो कारणले उहाँहरूमा त्यस्तो देखिएको हो। हजुरले सोध्नुभएको बिल्कुलै यस्तो हुँदै होइन। रासोपाप्रति पुरै जनता चाहिँ यो खोलो थुनेर लाए जसरी लाग्नु भएको छ। यसपालि नुवाकोटमा 1 र 2 दुवै क्षेत्रमा घन्टी बज्ने देखेको छु। जनताले मत परिवर्तन 110% गर्छन्, यसमा विश्वस्त हुनुहोस्।
किन घन्टीलाई रोज्नुपर्ने? वर्षौँदेखि एमाले, काङ्ग्रेस, माओवादी एउटा स्थापित पार्टीले विकास गरिरहेको यो नुवाकोटमा तपाईँहरू आउनु भएको छ, तपाईँहरूलाई चाहिँ मत किन दिनुपर्ने?
राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जनताले वैकल्पिक राजनीतिक शक्तिको रूपमा लिएका छन्, किनभने यिनीहरूलाई हाम्रो देशमा प्रजातन्त्र आएपछि विभिन्न कालखण्डमा यिनीहरूले राज्य सत्ताहरू चाहिँ सम्हाल्दै आए, तर जनतालाई कुनै आउटपुट दिने काम गरेनन्। जनतामा नैराश्यता, आफ्नै घरभित्र फ्यामिलीभित्रका मान्छेहरूलाई मात्रै समेट्ने र जनताको मुद्दाहरूमा एकदमै साइलेन्ट बसेको कारणले अब रासोपाले सुसंस्कृत सहितको चाहिँ एउटा चाहिँ भ्रष्टाचार विरोधी जुन कदम चालेको छ, सुशासनको जुन नारा ल्याएको छ र जुन चाहिँ हाम्रै पालामा यो विकास सम्भव छ, यो देश परिवर्तन सम्भव छ, यो देशलाई चाहिँ कायापलट गर्न सकिन्छ भन्ने अपेक्षा राखेको छ। त्यही कारणले पुराना दलप्रति जनताहरू अलि आक्रोशित भएको पाएको छु।
तपाईँहरूले हामी चाहिँ वैकल्पिक हौँ भन्नुहुन्छ, यता हेर्ने भने हर्क साम्पाङ पनि वैकल्पिक भनेर उदाएका छन्, बालेन त्यसरी नै, कुलमान घिसिङ पनि वैकल्पिक भनेर उदाइरहेका छन्। वैकल्पिक हो को र वैकल्पिकहरू एक हुन सकेनन् किन? वैकल्पिकको उपाधि कसले पाउँदैछ?
यहाँको मिडिया मार्फत म के भन्न चाहन्छु भने राजनीति गर्ने भनेको सडक सजाए जस्तो, चौरमा चाहिँ बिरुवा सारे जस्तो, मञ्च सजाए जस्तो होइन। यो देश चलाउने कुरा हो, देश बनाउने कुरा हो, यो देश बनाउने अभियान हो। कसैले चाहिँ हामी वैकल्पिक राजनीतिक शक्ति हो भन्दैमा त्यो वैकल्पिक राजनीतिक शक्ति हुन सक्दैन। योभन्दा अगाडि धेरै वैकल्पिक राजनीतिक शक्तिहरू उदाए। उदाहरणको लागि तपाईँले हेर्नुहोस्, विवेकशील साझा 2071 सालमा दर्ता भएको पार्टी, त्यो पनि हाम्रो आदरणीय सभापति रबि लामिछानेलाई पार्टीका नेता मानेर चाहिँ हाम्रो पार्टीमा मर्च भएको छ। यो कुरोबाट नि तपाईँहरूले सिक्न जरुरी छ। यो देशमा 135वटा राजनीतिक दल नयाँ दर्ता भए तब पनि सबैले रासोपा रोजिरहेको अवस्था छ। यही कारणले रासोपा जनताको आशा, भरोसा र वैकल्पिक शक्ति भनेकै रासोपा हो। बिस्तारी हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ जो जो वैकल्पिक शक्ति भन्नुभएको छ उनीहरू सबै रासोपामा आएर हाम्रो आदरणीय सभापति रबि लामिछानेलाई नेता मानेर उहाँहरू अघि बढ्नुहुनेछ। यो शुभ समाचार यहाँहरूले छिटै पाउनुहुनेछ, मैले यही अपेक्षा गरेको छु।
तपाईँले जसरी विवेकशील पार्टी हाम्रै सभापतिलाई नेता मानेर आउन तयार छ भन्दै गर्दाखेरि बालेन्द्र शाह पनि त आउन लागेका छन्, तर तपाईँहरूले चाहिँ ती चर्चित व्यक्तिहरूलाई पदसँग साट्नुभयो क्या, एउटा आफ्नो अस्तित्व कुनै सामानसँग साटेको जस्तो त्यो महसुस भएको छ?
नै त्यस्तो महसुस भएको छैन। हामीले कुनै व्यक्तिलाई पदसँग साट्या पनि छैन। यो तपाईँहरूलाई कसले के भन्यो
त्यसो भए बालेन्द्र शाहलाई प्रधानमन्त्री र तपाईँकी सभापति रबि लामिछानेलाई चाहिँ पार्टीको सभापति मान्न किन तयार रहेछ?
होइन, यो मिडियामा आएको कुरा सबै सत्य होइन। तपाईँहरूले जे सुन्नुभयो त्यो होइन। रासोपाले प्रधानमन्त्री चाहिँ बालेन शाह, रबि लामिछाने पार्टी सभापति भनेर कहीँ कतै एग्रिमेन्ट गरेको छैन र गर्दैन पनि। भोलि समयले कसलाई माग्छ त्यही मान्छे देशको प्रधानमन्त्री हुने हो, त्यही मान्छे पार्टी सभापति हुने हो।
विवेकशील पार्टीलाई पनि त हेर्ने हो भने विवेकशील पार्टीका भर्खरै आएका व्यक्तिलाई चाहिँ तपाईँहरू उम्मेदवार बनाउन तयार हुनुहुन्छ, तर रासपालाई हिजो उदाउँदादेखि यहाँसम्म ल्याउनको लागि काम गर्ने कार्यकर्तालाई चाहिँ लत्ता हानेर विवेकशीललाई चाहिँ किन तपाईँहरू उम्मेदवार छान्दै हुनुहुन्छ?
यस्तो होइन, रासोपामा यसलाई उम्मेदवार बनाउने, यसलाई टीका लगाइदिने भन्ने छैन। जो इच्छुक साधारण सदस्यले पनि आफ्नो उम्मेदवारी दर्ता गर्न सक्छ। त्यो पार्टीको विधि पद्धति र विधानभित्र रहेर सिलेक्ट गर्ने एउटा तरिका छ। त्यो तरिकाभित्र जो हटाउनुहुन्छ उहाँ नेता हुनुहुन्छ, जो त्यो सिलेक्सनमा पर्नुहुन्न उहाँ आउट हुनुहुन्छ। यसरी पुराना दलमा जसरी कसैलाई टीका लाएर दिने हाम्रो पार्टीको विधि पद्धति र विधान छैन। हाम्रो हरेक कुरा नयाँ छ, वैकल्पिक छ र हामी विधान पद्धतिभित्र जो छिर्छ त्यही मान्छे नेता बन्छ।
तपाईँ अगाडि हुनुहुन्छ, तपाईँको पछाडि धेरै जनताहरू अहिले देखिएको छ, यहाँ क्यामेरामा पनि देखिन्छ। यहाँ आज विवाद हुन्छ कि हुँदैन, अथवा तपाईँले जसरी अपेक्षा गरे अनुसारकै सर्वसम्मत रूपमा तपाईँहरू आफ्नो लिडर चयन गर्न सक्नुहुन्छ त?
एकदम 100% यसमा ढुक्क हुनुहोस्। म यो पञ्चकन्या वडा नम्बर 1 को अधिवेशन, प्रथम ऐतिहासिक अधिवेशनको निर्वाचन संयोजक पनि हो र मैले बेलकोटगढीको 13 वडाको चाहिँ अधिवेशन सकेर आएको र कहीँ पनि कुनै पनि वडामा विवाद रहित सर्वसम्मत कमिटी चाहिँ तयार हुन्छ र हामी तयार गरेर जान्छौँ।
हस्, धन्यवाद। तपाईँको यो अपेक्षा पुरा होस्।
धन्यवाद, धन्यवाद।
हृदयदेखि धेरै धन्यवाद छ। यहाँ उपस्थित हुनुहुने प्रमुख अतिथिदेखि विशेष अतिथि सम्पूर्णलाई मेरो एकमुष्ट यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। बोल्दिन झुट, गर्दिन भ्रष्टाचार, मान्दिन डर। बोल्दिन झुट, गर्दिन भ्रष्टाचार, मान्दिन डर। जिन्दगी त यस्तै हो साथी, सके रफ्तार चलाउनुहोस्, नसके घिसार्नुहोस्, तर मर्न चाहिँ नमर। हाम्रो पञ्चकन्यामा रासोपाको राजनीति यस्तै भएको छ। न रफ्तार लान सके न मार्न सके, घिसारेर चलाइरहेको छौँ, जसो तसो चलाइरहेको छौँ। तर यो उपस्थितिले रफ्तार लिन पक्कै आशा गरेको छु। अब धेरै भाषण गर्न म जान्दिनँ, म पेसाले राजनीति नै होइन, पेसाले व्यापार गर्ने मान्छे हो। केही समाजलाई परिवर्तन गर्न सकिन्छ कि भनेर राजनीतिमा थोरै पाइला चालेको छु, सकेको बेस्ट दिनेछु। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई जय घन्टी भन्न चाहन्छु। मन्दिरमा घन्टी बजाउनुहोस् नबजाउनुहोस्, मन्दिरमा घन्टी बजाउनुहोस् या नबजाउनुहोस् त्यो तपाईँको हातको कुरा हो। तर देश परिवर्तनको लागि एकचोटि मतदान पत्रमा घन्टी बजाउनै पर्नेछ। मन्दिरमा घन्टी बजाउनुहोस् या नबजाउनुहोस्, देश परिवर्तनको लागि एकचोटि मतदाता परिचय पत्रमा मतदातामा घन्टी बजाउनै पर्नेछ। त्यही भएर तपाईँहरूले एकचोटि घन्टीमा छाप लाउनुहोस्, एकचोटि हेरौँ यो पार्टीलाई, एकचोटि हेरौँ। गर्न सकेन भने रासोपा नै अन्तिम विकल्प होइन, रासोपा सुरुवाती विकल्प चाहिँ हो है। रासोपा अन्तिम विकल्प नभए सुरुवात रासोपाले गरेको छ। त्यही भएर हामीले रासोपालाई हेर्नुपर्ने छ। पञ्चकन्या यत्तिकै पनि एकदम भाग्यशाली छौँ। नुवाकोटले नेता पाए कि पाएन थाहा छैन, तर पञ्चकन्याले नेता नपाएको वर्ष छैन। पञ्चकन्याले नेता संसदमा नपठाएको कुनै पनि वर्ष छैन। सरकारमा माओवादी होस् या काङ्ग्रेस, सरकारमा पञ्चकन्याबाट कुनै पनि नेता नगएको वर्षै छैन। त्यति हुँदा पनि हाम्रो पञ्चकन्या एकदम पछाडि परेको छ विकासको निम्ति। नेपाली काङ्ग्रेसले, मैले यो असारभन्दा अगाडि सुनेको थिएँ, यो तलको बाटो पञ्चकन्या गाउँपालिकाले कति वर्षदेखि गर्न नसकेको बाटो रमेश महतले अब यो महिनाभित्रमा गरिदिने भनेर नुवाकोट एक्सप्रेसमा न्युज आएको थियो। त्यो न्युज आएको एक वर्ष बढी भइसक्यो, जो बाटो जस्ताको तस्तै छ। काङ्ग्रेसले माओवादी, माओवादीले एमालेको मुख हेर्दा हेर्दै हाम्रो पञ्चकन्या पछिको पछि परेको, एकचोटि देश विकास गरौँ भन्दै मेरो केही शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै अन्तिममा एउटा कुरा भन्न चाहन्छु, जबसम्म फेरिन्छ सास तबसम्म गरिन्छ आस, जबसम्म फेरिन्छ सास तबसम्म गरिन्छ आस। रासपाको राजनीतिमा गुट र उपगुट गराएर नआए साथी, नत्र आफूले जालास हामीलाई लालास। धन्यवाद।
न्युताना गरेर यहाँ ल्याइदिनु भएकोमा सर्वप्रथम यो राष्ट्रिय स्वतन्त्र पार्टीको वडा कमिटीलाई हार्दिक धन्यवाद दिँदै, उद्घोषणा मित्र, यस कार्यक्रमका अध्यक्षता गर्ने अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण सङ्घ संस्था, राजनीतिक दल, विद्यालय, सहकारी, विद्यार्थी, सम्पूर्ण जति उपस्थित हुनुहुन्छ बाआमाहरू र अहिलेको जेनजी भनेका हाम्रो चाहिँ एउटा युवा पिँढीहरू सम्पूर्णमा म कविलासको नेपाली कम्युनिस्ट पार्टी अध्यक्षको हैसियतले, वडा नम्बर 2 को अध्यक्षको हैसियतले सबैलाई सम्पूर्ण लाल सलाम गर्न चाहन्छु। सर्वप्रथम त यो पञ्चकन्याको वडा नम्बर 2 को वडा अधिवेशन, पहिलो वडा अधिवेशन यो बिपी पार्कमा भइरहेको छ। नेपाली काङ्ग्रेसका बिपीको नाममा यो पार्क चाहिँ यहाँ चाहिँ यतिको बन्नु, यो गणतन्त्रपछिको यो स्थानीय एउटा चौर भनौँ, खेल मैदानलाई सुशुद्धि गर्दै एउटा ठाउँमा चाहिँ परिचित दिनको लागि यहाँसम्म आइपुगिरहँदाखेरि यसलाई चाहिँ आज पहिलोपटक यहाँ एउटा चाहिँ पार्टीले कार्यक्रम गरेर सुरुवाती गर्नुभएको छ। अहिले हाम्रो आदरणीय दाजु राजेन्द्र दाइले भनिसक्नुभयो। सर्वप्रथम त यो प्रथम यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी पञ्चकन्या।
मैले सर्वप्रथम त यहाँ उपस्थित हाम्रा सम्पूर्ण आदरणीय सरहरू जो महानुभाव हुनुहुन्छ, हाम्रो प्रद्युम्न सर लगायत सम्पूर्ण जो जति उपस्थित हुनुहुन्छ उहाँलाई हार्दिक स्वागतम भन्न चाहन्छु हाम्रो बिपी स्मृति पार्कमा। सबैलाई अब बिस्तारै थाहा हुनेछ कि बिपी स्मृति पार्क पनि एउटा पिकनिकको दृष्टिकोणले राम्रो बन्दै जाँदैछ र हामी पनि बनाउनेछौँ। र हाम्रो युवाको अबको लक्ष्य भनेको विगतको कुरोमा नजाउँ, कहाँ के के कसो घटनाहरू भए त्यो हामी सबैलाई अवगतै छ। सबै हामी के अरे इन्टरनेटको सञ्जालबाट टाढा छैनौँ, सबैलाई थाहा छँदैछ। र अब हाम्रो युवाको भावी इच्छा आकाङ्क्षा अथवा भनौँ मनोकाङ्क्षाहरू हामी के गर्न सक्छौँ, के गर्छौँ भन्ने कुरामा चाहिँ अब हामी युवाले हाम्रोभन्दा अगाडि जो नेतृत्वमा आउनुभयो बा हजुरबा वर्गका मान्छेहरूलाई घरमा बस्दाखेरि सहाराको लागि लट्ठी दिने र घरमा बस्दा फेरि पूजा आजा गर्नको लागि घन्टी बजाउने, यो चाहिँ हाम्रो लक्ष्य हो। अबका बाहरूलाई जो अहिले हुनुहुन्छ सबैले चिन्नुहुन्छ, सङ्केत कतातिर गएको छ भने त्यो चिन्नुपर्छ, थाहा पनि पाउनुपर्छ। र हामी युवाले गर्ने भनेको अब के होइन, देश बनाउने हो। मैले फेरि पनि भन्छु, बा आमालाई टेक्नको लागि सहारा लट्ठी र बजाउनको लागि घन्टी दिने र हामीले चाहिँ केन्द्रमा पुगेर ठाउँमा पुगेर देश विकास गर्ने नै हो हाम्रो सबैको एउटै सादा सिद्धो ल ठिकै मुखैले भनौँ। अब हाम्रो चाहिँ हाम्रो हाम्रो इच्छा आकाङ्क्षा मनोकाङ्क्षा या भावना हाम्रो भित्री मनबाट भनेको त्यही नै हो।
मुखैले भनौँ।
अब बागडोर हामीले सम्हाल्नुपर्छ। हामीभन्दा अग्रज सर अथवा दाइ नै हुनु जे हुनु त्यो हाम्रोमा त्यस्तो कुनै ऊ छैन कि बा नै भन्नुपर्ने हजुरबा नै भन्ने I love you भन्नुपर्ने छैन। हामी भित्रबाट I love you हो हामी। सो अब बा आमालाई घरमा बस्दाखेरि दिने लट्ठी, बजाउने घन्टी र हामीले र युवाको तर्फबाट प्रतिनिधित्व गर्न दिनुभयो।
बोल्नुहोस् बोल्नुहोस्, सुनिन्छ।
सुरुवात हुनको लागि सबैले एकचोटि घन्टी बजाएर यस कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गरिदिनु होलाको लागि हार्दिक अनुरोध गर्दछु। ल, जय घन्टी, जय घन्टी, जय घन्टी। धन्यवाद सम्पूर्णलाई। अब यस कार्यक्रम।
सम्पूर्ण साथीहरूमा जय घन्टी। आज अत्यन्तै खुसीको दिन। म पनि यो नयाँ ठाउँमा आएर यहाँहरूको निमन्त्रणालाई स्वीकार्दै यो ठाउँमा आएर यहाँहरूसँग जुन एउटा परिचय चिनजान भयो यसमा अत्यन्तै खुसी छु। र एउटा दर्बिलो टिम पनि बनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको। यो टिमलाई यो शुभकामना व्यक्त गर्न चाहन्छु, किन भन्दा हामी अब नयाँ जोस नयाँ जाँगर लिएर अगाडि बढिरहेको अवस्थामा अब यहाँ हामी समान फरक फरक उमेरको पनि हामीले एउटा टिम बनाएर गएका छौँ। किनकि यसले के देखायो भने युवादेखि वृद्धसम्म सबैमा यो रासोपाको लहर घन्टीमय चाहिँ बनेको चाहिँ यसले सङ्केत निर्धारण हो यो। त्यसले पनि यो वडा टिमलाई म हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
साथीहरू, अब नवनिर्वाचित टिमले आगामी दिनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधिलाई यस पालिकामा अत्यन्त।
सर्वप्रथम राष्ट्रिय स्वतन्त्र पार्टी किस्पाङको पहिलो अधिवेशन भेलाको अथवा आजको यस हाम्रो सानो एउटा समारोहको सभापतित्व ग्रहण गर्नुहुने हाम्रो सभापतिज्यूलाई र आजको यस कार्यक्रममा हामीसँग एकदमै आफ्नो अमूल्य समय प्रदान गरेर यहाँ हाम्रो बिचमा उपस्थित हुनुहुने हाम्रो सङ्घीय निर्वाचनको पूर्व प्रत्याशी र अहिलेको हाम्रो आशा लाग्दो, हामी सबैको आशाको बिन्दु, आशाको केन्द्र आदरणीय सर सुमन विक्रम पाण्डेज्यू र पार्टीको विभिन्न तह र तब्कामा रहेर पार्टीको लागि आफ्नो आफ्नो तरिकाले जिम्मेवारी निभाइरहनुभएका सम्पूर्ण व्यक्तित्वहरू र आज यस कार्यक्रममा सुन्नका लागि अथवा चाहिँ केही कुरा आफ्नो कुरा बुझ्नका लागि, आफ्नो विचार राख्नका लागि उपस्थित हुनुभएका विभिन्न समाजसेवी, विभिन्न क्षेत्रमा, विभिन्न पेसामा रहनुभएका सम्पूर्ण र पछाडि आज मात्रै आउनुभएका कोही व्यक्तिहरू जतिजना हुनुहुन्छ सबैजनालाई म महेन्द्रमान तामाङको तर्फबाट नमस्कार साथै स्वागत भन्न चाहन्छु। जय घन्टी। सायदै म आज यस ठाउँमा जुन तरिकाले बोल्दैछु, बोल्दाखेरि कता कता मलाई पनि केही कुरा अलिकति चुकिएको जस्तो, अलिकति अप्ठ्यारो फिल मलाई भइरहेको छ। म यो ठाउँको लागि नौलो थिएन, नौलो होइन, तर आज यो देशको परिस्थितिले गर्दा आज हामी साँच्चीकै यो नेपालको जुन राष्ट्रिय राजनीति जुन तरिकाले बदलिँदो छ, जुन तरिकाले हामीले देखेको छ, भोगिरहेको छ, यसको निकासको खोजी गर्ने क्रममा आज म पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग अनि आबद्ध छु र मैले प्रण गरेको छु कि यो सङ्घीय निर्वाचन फागुनको 21 गतेसम्मका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी दिनुहुने हाम्रा आदरणीय सुमन विक्रम पाण्डे दाईलाई एकदम तन र मनले समर्थन गर्नुपर्छ भन्ने कुरो जानेको छु। त्योभन्दा बढी मैले अरू सोचेको छैन र जतिजना आउनुभएको छ सबैलाई मेरो तर्फबाट र यो राष्ट्रिय स्वतन्त्र पार्टी किस्पाङ गाउँ कमिटीको तर्फबाट पनि फेरि पनि म हार्दिक स्वागत भन्न चाहन्छु। र मैले विगतमा गरेको कुराको समीक्षा त गर्नु बाँकी नै छ, त्यो पक्कै त्यो समय आउँछ होला। अघि नै मन्तव्य सुरु भए पश्चात फेरि स्वागत मन्तव्य कुरा आयो यहाँनिर, किनभने म बाहिर निस्किनु पर्ने पनि भयो। कतिपय हामी कति कुरामा भुल त्रुटि हुन्छन्, चुकेको छौँ, तर यो प्रक्रियागत हो, यसलाई अन्यथा नलिनु होला भन्न पनि चाहन्छु। अब किस्पाङलाई आज सुमन विक्रम पाण्डे नै किन महत्त्व भन्ने विषयमा हामी भोलिको दिनमा पनि ससाना भिडियो क्लिपहरू बनाएर हामी बाहिर हाल्ने नै छौँ। देशलाई राजनीतिक निकास दिनका लागि हामीले सोचेको, हामीले विश्वास गरेको, हामीले भरोसा गरेको भनेको नै राष्ट्रिय स्वतन्त्र पार्टी हो। र आज राष्ट्रिय स्वतन्त्र पार्टी पनि सुमन विक्रम पाण्डे 2079 सालको प्रत्याशी धेरै भारी मत लिएर उहाँ झिना मसिनो मतदानमा अनि पराजित हुनुभएका व्यक्ति हुनुभएकोले मैले व्यक्तिगत तर्फबाट त उहाँलाई म सपोर्ट छ नै। अब किस्पाङले पनि हामीले धेरै वर्षदेखि धेरैवटा उम्मेदवारीको भाषण सुने, धेरैवटा व्यक्तिहरूको विचार सुने, धेरै व्यक्तिहरूको चाहिँ कार्यशैली पनि हामीले देखेँ। अब हामी एकपटक यो राजनीति भनेको कस्तो रहेछ भने, राजनीति भनेको जातभन्दा पनि माथि, उसको भाषाभन्दा माथि, उसको धर्मभन्दा माथि रहेर हामी राष्ट्र, राष्ट्रियता र राष्ट्रको स्वाधीनताको लागि लड्नुपर्ने व्यक्ति रहेछन्। आज नेपालको झन्डा मुनि रहेका जति पनि छन् सबै जाति, सबै भाषा, धर्म, संस्कार, संस्कृति सबै चाहिँ हाम्रो राष्ट्रियताभित्र अटाउनुपर्छ, एउटै छाताभित्र हामी अट्नुपर्छ। यो अटिनको लागि चाहिँ हामीलाई एउटा सक्षम व्यक्ति, एउटा राजनीतिक चेतना भएका व्यक्ति, सामाजिक चेतनाले भएका व्यक्ति अनि संसारको विकास र संसारको घटनाक्रमलाई बुझ्न सक्ने, नजिकबाट निहालेर आउन सक्ने व्यक्तिको खाँचो छ यहाँनिर। त्यसले गर्दा त्यो सबै कुराको क्यापेबल, त्यो सबै कुराको क्षमतावान मैले व्यक्तिगत तर्फबाट देखेको, व्यक्तिगत तरिकाले देखेको आज सुमन विक्रम पाण्डे नै हुनुहुन्छ। त्यस कारणले गर्दा आज यो गाउँलेवासीलाई अथवा यहाँ उपस्थित भएको सम्पूर्ण महानुभावहरूलाई मेरो नम्र निवेदन छ, हामी अब बन्नेवाला सङ्गठनलाई पनि हामी चुस्त दुरुस्तको साथ अब हामी सबैजना एकजुट भएर हामी लागि परौँ। हामीले पार्टीलाई धेरैचोटि मान्छेहरूले विभिन्न तरिकाले भन्ने गर्छन्। आज मेरो सवालमा महेन्द्रले धेरै पटक पार्टी फेऱ्यो भनेर खालको कुरा छ। मैले पार्टी फेरेको होइन, म भित्र एउटा राग थियो, जनताको लागि हेर्न खोजेको म भित्र एउटा चासो थियो, एउटा चाहना थियो। त्यो चाहना मैले कतै पुरा गर्न सकिनँ। समाजमा छिर्नको लागि मेरो समाजको विकृति र विसङ्गतिलाई हटाउनको निम्ति मलाई एउटा प्लेटफर्म खाँचो थियो। जुन प्लेटफर्ममा लाग्छु त्यो प्लेटफर्मबाट सम्भव थिएन, किनभने राजनीतिक संस्कार म राम्रोसँग जानेको। म 2057 साल 15-16 वर्षमा म भूमिगत भएर पार्टी के हो, जनवर्गीय सङ्गठनबाट उठेको मान्छे म, सङ्गठन के हो, हामीले ग्रास लेभलको मान्छेसँग कुन खालको सङ्गठन गर्नुपर्छ र हाम्रो देश के कारणले पछि परेको छ भन्ने विषयलाई म पहिलेदेखि नै निहाल्दै, धेरै पहिलेदेखि नै अध्ययन गर्दै आएको कारणले गर्दा जुन पार्टीमा गए पनि मेरो विचार त्यहाँनिर मेल खाँदैनन्। मैले सोचेको पार्टीको कहिले पनि नीति मिल्दैनन्। हामी गुलामको राजनीति, चाकडीको राजनीति अनि दासको राजनीति गर्नुपर्ने भएको देखिन्छ जहाँ पनि, अनि पैसाको राजनीतिभन्दा अरू केही पनि नभएको देखिन्छ। त्यस कारणले गर्दा मेरो फेरि अर्को अनुरोध छ, हामी सबैले अब चाहिँ पैसाको राजनीतितिर नगइकन अनि जाति राजनीति नगइकन, अब हामी पार्टी राजनीति नगइकन अब हामी व्यक्तितर्फ पनि जाउँ कहिलेकाहीँ है। त्यस कारणले गर्दा सुमन विक्रम पाण्डे नै हो जसले यो नुवाकोटलाई चाहेदेखि उहाँले अनि उथल पुथल गर्न सक्नुहुन्छ, विकासको कुरामा उलटपुलट गर्न सक्नुहुन्छ, भयङ्कर परिवर्तन गर्न सक्नुहुन्छ उहाँले चाहनुभयो भने। र उहाँको इच्छा आकाङ्क्षा छ, उहाँले चाहनुहुन्छ। किनभने म नजिकबाट हेर्दाखेरि उहाँलाई राजनीति गरेर खानुपर्ने आवश्यकता केही पनि देखेको छैन। उहाँ सम्पत्ति रूपमा अथवा चाहिँ उहाँ सामाजिक रूपमा उहाँ संसार यो पटक पटक संसार घुमिसक्नु भएको व्यक्ति हुनुहुन्छ। उहाँलाई केही कुरो अभाव पनि छैन, कमी पनि छैन। तर उहाँले पनि बारम्बार राजनीतिक एकदम तिक्तताले गर्दा अनि राजनीतिक विसङ्गतिले गर्दा, राजनीतिक विघटनले गर्दा हाम्रो समाज कहिल्यै बन्न सकेन। खालि पार्टीमा हामी झोले भएर जिउने कारणले गर्दा, कार्यकर्तालाई चुनावमा भयङ्कर खर्च भए मात्रै पुग्ने कारणले गर्दा अनि देशको विकास बन्न सकेन। यी सबै कुराको चिरवा गर्नको निम्ति आज सुमन विक्रम पाण्डे सर आउनुभएको छन् र उहाँलाई फेरि आज यो गाउँमा हामीले फेरि स्वागत गरौँ। हामी सधैँको लागि हामी स्वागत गर्नेछौँ। आज हामी सबै जनताले भरदारीमा गएर उहाँलाई स्वागत गर्नुपर्छ, उहाँको विचारलाई स्वागत गर्नुपर्छ र हामीले सकेसम्म उहाँलाई जिताउनुपर्छ, मेरो यही भनाइ छ। र फेरि पनि अब आउनेवाला हाम्रो हुनेवाला गठन हुनेवाला हाम्रो समितिलाई अनि कार्य समितिलाई मेरो शुभकामना छ। उहाँहरू अब सबैजना साथमा साथ काँधमा काँध मिलेर हामी अब चुस्त दुरुस्तको एउटा कमिटी गठन गरेर हामीले सकेसम्म अब निर्वाचनको लागि हामी तयार गरेर हामी कुन समाजमा कुन तरिकाले छिर्ने, निर्वाचन रणनीति बनाएर निर्वाचनको लागि हामीले अब कस्तो अवधारणा लिएर जाने, तपाईँ र म जनता समक्ष जाँदाखेरि हामी कस्तो खालको योजना लिएर जाने, यो विषयमा तपाईँहरू एकदम गम्भीर भएर अगाडि बढ्नुहोला भन्दै सम्पूर्णलाई आजको उपस्थितिको लागि धन्यवाद र स्वागत भन्दै र हाम्रो आगामी बन्नेवाला समितिलाई पनि मेरो हार्दिक शुभकामना भन्दै मेरो यो छोटो भनाइ र मेरो विचारलाई यहाँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। हाम्रा महेन्द्रमान तामाङज्यू।